नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला राजनीतिक ध्रुवीकरणले मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजाने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पछिल्लो समय देखिएको राजनीतिक ध्रुवीकरणको प्रक्रियाले अन्ततः मुलुकलाई समृद्धितर्फ उन्मुख बनाउने बताउनु भएको हो। उहाँले वामपन्थी, कम्युनिस्ट र प्रगतिशील शक्तिहरूको एउटै कम्युनिस्ट पार्टी बनाई त्यसको नेतृत्व लिँदै नागरिकको आकांक्षा अनुसार विकास निर्माणका काम अघि बढाई मुलुकलाई आर्थिक रूपमा नै समृद्धि राष्ट्र बनाउनेतर्फ आफूहरू उन्मुख भएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले धेरै पार्टी हुनुभन्दा केही निश्चित पार्टी भएर जाँदा मुलुकमा राजनीतिक स्थिरता कायम गर्दै विकास अनुकूल वातावरण बन्छ भन्ने संविधानले नै आकलन गरेकाले आफूहरू ध्रुवीकरण र एकीकरणमा सामेल भएको बताउनुभयो। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा मालेकी सांसद कलशादेवी महरासहित प्रदेश नम्बर 7 का मालेका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले अहिलेको परिवर्तनको प्रमुख वाहक नै माओवादी केन्द्र भएकाले ध्रुवीकरण र एकीकरणमा सहमायित हुन सबैलाई आह्वान गर्नुभयो। महरा कञ्चनपुरबाट समानुपातिक तर्फबाट सांसद बन्नुभएको हो।